कस्तो मजाले घाम लागिरहेछ क्या आज चाहिँ। अस्तिबाट कन्टिन्यू 3-4 दिन भयो मजाले घाम लागिरहेको। यस्तो छ,
भर्खर सुतेर उठेको हो क्या?
यस्तो ढिलो गरिदिने हो कि 1 बजे भनेर हामी टाइम फिक्स गरेको, तर ढिलो आउने हो कि यो आमा छोरा।
सरी।
ए छोरा हेर्नु न, आज चारवटा दाँत देखाएर आमा आउने पो भन्छ, हेर्नु न। Hello Divine, hello, नमस्ते गर्नुहोस् खै।
hi aunty भन्नुहोस्।
अघि उठ्ने पो भन्दो रहेछ त। नमस्ते।
बाटो कसरी थाहा हुन्छ मलाई? उहाँसँग जाने हो। मेरो टायर भएर चाहिँ हावा नहालेको।
आमा हेर्नु न, फेरि फेरि भन त, मम्मा भन न, मम्मा।
हाल्नु हाल्यो।
दाँत दुखेको?
जिब्रो टोके क्या।
ए डिभाइन, मम्मा भन न, मम्मा खै हेर्दैन रहेछ भयो।
अस्ति नै हालेको।
अब चाहिँ हामी गाडी पार्किङमा राखेर यता लाग्दैछु। हेलो हेलो, दाइको झोला कस्तो राम्रो छ, स्कुलको बच्चाको जस्तै।
त्यो मेरो स्कुल ब्याग हो क्या।
हेलो डिभाइन, आमा यिनी कस्तो खुसी भएको। डिभाइन, आमा के देख्यो? भयो ल, यता हेरिरहेको छ कि। हामी चाहिँ बाटो क्रस गर्नलाई पर्खेर बसिरहेको छु यहाँ। कस्तो दामी देख्दो रहेछ हौ सेन्चुरीको बिल्डिङ त पुरै। सेतो कलरमा घोडा। MC Donald McDonald
McDonald my favourite हो नि त।
फेभरेट हो तपाईँको? कस्तो चुटुक्क परेको बस हो कि यो। ल जानु त तपाईँ,
यी तेरो गाडी हे।
तपाईँको बसमा हामीलाई लाने हो फ्रीमा है, फेरि पैसा छैन नि।
ल आउनै आउनु। ओके, मेरो बहिनीले त्यतै सेवा गर्छु नि म।
ओके होइन, आज त मान्छे के विधि है सेन्टरमा त पुरै मेला लागे जसरी क्या। यस्तो छ बाटो यहाँको, घाम पनि मजाले लाग्छ क्या। फेरि मौसम राम्रो भएको नि त है 3-4 दिन। अब फेरि अर्को हप्तादेखि पानी देखाछ फेरि।
अँ
के हो के हो यहाँको मौसमको त भरै नहुने कि। यतातिर दिदीहरूले के हो प्रमोसन गरिरहेको रहेछ, पर्फ्युमको हो कि के को है, क्रिमहरू हो क्या।
मलाई चाहिँ यो पर्फ्युमहरू मनपर्छ होइन, तर यस्तो हुन्छ नि अब ट्राभलिङ गाडीमा हिँड्नु चाहिँ टाउको पुरा दुख्छ क्या।
अँ अँ मलाई पनि त्यस्तै हुन्छ। ल भन्नु न, अरू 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 पनि भन्नु।
हजुर ला
अँ केही हुन्न, मलाई चाहिँ होइन अरू बेला के के बोल्छु भनेर दिमागमा आउँछ, तर यो क्यामेरा ठडाइसक्यो भने दिमागमा केही नै आउँदैन।
नर्भस हुन्छ नि त।
अँ के बानी नभएर होला। लु साथीहरू, यो चाहिँ बेल्जियमको धरहरा है। कति 10 तला हो कि 9 तलाको धरहरा हो यो। यस्तो छ है। आमा यहाँतिर कस्तो राम्रो राम्रो फुलहरू फुलेको उतापट्टि के साकुराको सिजन हो नि त आजभोलि। यो अमेरिकन कम्पनीको गाडी डोनाल्ड ट्रम्पको देशबाट लिएर आएको हामीले
टायर त बाहिर चेन्ज हो कि क्या हो?
कुनै होइन।
डुङ्गामा चढाएर लिएर आएको। यो डोनाल्ड ट्रम्पको देशमा बनेको गाडी। ए मान्छे पो रहेछ। कस्तो आजको दिन त ब्याड डेज रहेछ कि गाइजहरू।
अन्त हेर न आकाश कस्तो एक्साइटेड भएर आएको।
अँ के है, उडायो सपना सबै हुरीले। जापानिज गार्डन जाने भनेर आएको, के गर्ने जानै पाएन। मान्छेहरू पनि कति धेरै आएको आजको दिनमै। हामी आउँछु भन्ने थाहा पाएर होला कि जहाँ पनि मान्छेहरू प्याक हुने कि। साथीहरू जापानिज गार्डन जाने भनेर आएको होइन, के भयो अरे घरबाटै के गर्नु पर्ने अरे बुद्धि?
बुकिङ गरेर आउनु अनलाइन।
अन्त ठिकै भयो।
अब प्लान के भयो?
क्यान्सल।
अनि अब के गरेर आएको?
अब चाउचाउ चटपट बनाउनु लाग्यो
खोइ हेर्नु त के के हाल्यो?
भुजा। अब अहिले पछि देखाउ, उतातिर देखाउ ल, भात खाएको, यो बच्चाले भात खाएको देखाउ।
के सोचेको थिएँ के भयो भनेर।
कस्तो है। आम्मामा, हेरिरहेछ।
आमामा के गर्यो त्यस्तो? हेरौँ त के हेरौँ?
देखो न गाइस।
देखेन गाइस,
के बन्दैछ
दुईटा नन भेज रहेछ, एउटा भेज रहेछ।
आजको पिकनिकको कार्यक्रम यसरी सुरु हुँदैछ।
रिस उठ्ने है।
रिस तिमीलाई कहिले उठ्दैन?
घरबाट के के सोचेर सपना देखेर यहाँ वान पिस लगाइरहेको, यो वान पिस लगाएको केही महत्वै भएन।
बहिनीलाई चाहिँ मैले पनि लगाउने भनेर अब पनि लगाइरहेको क्या अझै।
के त होइन कि त्यो साकुराको फुलको मुनि त्यो वान पिसहरू लगाएको राम्रो देख्छ नि है भनेर त्यही सोचिरहेको। अब के
उता सानो सानो पिस बनाइदिनु न, त्यसरी खाइदिन्छ।
यो भेज पनि मिठो हुन्छ नि तर।
कति चिसो कि यार।
लु अब चाहिँ हाम्रो यहाँ डिभाइनको मम्मीले के बनाउँदैछ भन्दाखेरिमा चटपट बनाउँदैछ। यस्तो छ, घरबाटै सबै कटकुट गरेर होइन। हाम्रो आजको डे पिकनिक कि ड्राई पिकनिक हो?
पिकनिक, Dry picnic
चिसो भयो यार राति यार।
ड्राई पिकनिक। चिसो भयो अँ कि अलिक तलै जानुपर्छ कि अब चाहिँ।
प्लास्टिकबाट निकाल्दैन न, तपाईँलाई सजिलो हुन्छ होइन? प्लास्टिकको सामग्री।
गरेर
ओ चिसो कि हावा के बिति चलेको हो?
पुरै त खाँदैन होला है, टोक्दैन होला है?
दिनु खान्छ उसले।
मिल्दैन। ए, मिल्छ?
अँ त मिल्छ।
टोक्छ उसले?
ल फेरि यसो गर न,
अब त एक वर्ष पुगिसक्यो नि त।
ल देऊ के अरे आँ गर न बुद्धि।
दिवाना
ए
नाइ,
ल मम्मीलाई चाहिँ नदिने।
मैले खाइन्छ भने थाहा छ नि त उसलाई।
कति फ्लेक्सिबल हुन्छ कि बच्चामा यिनीहरू।